छैन। हामीले यही व्यवस्थामा अवस्था परिवर्तन भनेर 2079 साल असार 7 गतेदेखि नै भनिरहेको छौँ। जस्तै मिडियामा चाहिँ एडिटोरियल लाइन हुन्छ नि, त्यस्तै पोलिटिकल लाइन हुन्छ। अब त्यो पोलिटिकल लाइन अहिले यो भइरहेछ, हाम्रो यस्तो छ, यस्तो बोलिरहेछौँ, यस्तो रियाक्सन आइराखेको छ भनेर हामीले मेरो त्यो रोल्स एन्ड रेस्पोन्सिबिलिटीमा, मेरो जब डिस्क्रिप्सनमा पनि पर्छ कि मैले मेरो नेतालाई चाहिँ अहिलेको वस्तुस्थिति र वर्तमान अवस्थाको बारेमा जानकारी गराउने त्यहाँ गएर, अनि उहाँको फिडब्याक त्यसमा लिने, होइन, त्यो भयो। त्यसैले गर्दाखेरि यो अर्गनाइजेसन भनेको यो अर्गनाइजेसनमा सबैजना डिपार्टमेन्ट हेडहरू हुन्छ नि। मेरो डिपार्टमेन्ट चाहिँ के हो भने प्रवक्ताको रूपमा मिडिया म्यानेजमेन्ट, मिडिया ह्यान्डलिङ यो भयो। अनि त्यो हिसाबले मैले चाहिँ उहाँलाई गएर अपडेट गराउने, उहाँबाट फिडब्याक लिने, त्यो कुराहरू त्यो नियमित प्रक्रिया हो, होइन। अब धेरै दिनपछि आएकोले गर्दा आज अलि धेरै समय लाग्यो होला, तर यो नियमित प्रक्रिया हो, यसलाई अब कुनै विशेष परिस्थिति होइन यो।
पार्टीले घोषणा गरेको आन्दोलनको विषयमा चाहिँ के बोल्नुभयो?
पार्टीले गरेको आन्दोलन हेर्नुहोस्, हामी दुई किसिमको आन्दोलनमा छौँ। एउटा सडक आन्दोलनमा छौँ, अर्को सामाजिक आन्दोलनमा छौँ। सामाजिक आन्दोलन भनेको त्यसको एउटा टुल्स चाहिँ अहिले मैले तपाईँलाई भनिराखेको कुरा पनि हो, होइन। हामी जब सडकमा हुन्छौँ, विरोध गरेर आउँछौँ, त्यो सडक आन्दोलन हो। यो देशमा भएका पुराना राजनीतिक दलहरूले सडक आन्दोलन धेरै गरेका छन्, धेरै देखेका छन्। त्यसैले गर्दाखेरि हामीले उठाएको, सडकबाट उठाएको आवाजलाई चाहिँ राजनीतिक रूपमा अवमूल्यन पनि गरिरहेका छन् उहाँहरूले। अनि हामी अर्को त्यसैले गर्दा सामाजिक आन्दोलनमा पनि छौँ। हामी सबैजनालाई यो राजनीतिक प्रतिशोध हो भनेर, किन हो, किन अरूलाई चाहिँ छुँदैनन्, किन 1128 पेजमा एउटै पेजमा किन अड्केको छन्, जबकि त्यहीँको 449 पेज नम्बरमा यस्तो लेखिएको छ। यो कुराहरू हामीले सबै यो नयाँ दल आउँदै गर्दाखेरि नयाँ दललाई जुन किसिमको व्यवहार भइराखेको छ यो बारेमा हामी सबैलाई जानकारी गराउनुपर्छ। सो सडक आन्दोलन एक किसिमको हो, तर नियमित रूपमा 24 घन्टै हरेक दिन भइराख्ने। तपाईँले टिकटकमा गएर हेर्नुभयो भने मान्छेहरूको कस्तो एक्सप्रेसन छ, होइन, सामाजिक सञ्जालहरूमा हेर्नुभयो भने आर्टिकल्सहरू विभिन्न किसिमको आइराखेको छ त्यो हेर्नुभयो भने, अधिवक्ताहरूले जुन अभिव्यक्तिहरू दिइरहनु भएको छ त्यो हेर्नुभयो भने, त्यो सबै चिज हेर्दै गर्दाखेरि ठ्याक्क थाहा हुन्छ सामाजिक आन्दोलन पनि भइराखेको छ है भनेर। सो हामीले 8 गते एउटा सडक आन्दोलनको घोषणा गऱ्यौँ, तर सामाजिक आन्दोलन त विगत एक महिनादेखि वा भनौँ 2079 साल असार 7 गतेदेखि नै सामाजिक आन्दोलन भइराखेको छ।
यो 8 गतेबाट हुने सडक आन्दोलन तपाईँहरूको कस्तो खालको हुने हो?
तपाईँले पोखरामै हेरिसक्नु भयो नि हाम्रो आन्दोलन कस्तो हुन्छ, होइन।
बेरिकेडहरूमा
एउटा पनि सार्वजनिक सम्पत्तिको क्षति पुगेको छैन, एकजना पनि सुरक्षाकर्मीहरू घाइते हुनुभएको छैन, एकजना पनि व्यवसायीलाई हामीले उहाँहरूको व्यवसायमा क्षति पुग्ने गरेको कुनै क्रियाकलाप गरेको छैन। अब यहीँ पर्यटकीय क्षेत्रमा कुनै क्षति पुग्ला कि भनेर हामी आफै अरू अरू संवेदनशील क्षेत्रभन्दा बाहिर बसेर गरिरहेको थियौँ आन्दोलन। भनेपछि यो सबै कुराहरू, सार्वजनिक सम्पत्ति, अरूको दैनिकी, अब यो सबै कुरामा हाम्रो आक्रोश राज्य र राज्यले गरिराखेको राजनीतिक प्रतिशोधको अभ्यासप्रति हो, होइन। र हेर्नुहोस् अर्को कुरा, तपाईँलाई थाहा छ 7 गते काठमाडौँमा के हुँदैछ? 7 गते काठमाडौँमा के हुँदैछ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्माननीय प्रधानमन्त्रीको विरोध गर्दै हुनुहुन्छ। बुझ्नुभयो? फेरि म भनिदिउँ, माननीय केपी शर्मा ओली जो चाहिँ नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँले काठमाडौँमा यो मङ्सिर 7 गते प्रदर्शन गरेर उहाँले चाहिँ वर्तमान सरकारको प्रधानमन्त्रीको विरोध गर्दै हुनुहुन्छ।
जबकि आफै प्रधानमन्त्री।
आफै प्रधानमन्त्री हो। प्रधानमन्त्रीले त डेलिभर गर्ने हो नि, सडकमा आएर विरोध गर्ने हो र? उहाँसँग त सबै डाडु पन्यो छ नि, उहाँसँग त सबै अधिकार छ नि, 2/3 छ। मलाई त संविधानले रोक्यो पनि भन्न पाउनुहुन्न उहाँले, होइन? उहाँलाई के कुराले रोकेको छ? थपक्क डेलिभर गर्ने हो नि। तर उहाँ चाहिँ पख मान्छे ओसारेर, मान्छे ओह्रालेर तर्साइदिन्छु तँलाई भने जस्तो गर्दै हुनुहुन्छ। र केपी शर्मा ओलीले चाहिँ वर्तमान प्रधानमन्त्रीको विरोध गर्ने मङ्सिर 7 गते काठमाडौँमा त्यो कार्यक्रम राख्नु भएको छ। हामी त्योभन्दा फरक कार्यक्रम गर्दैछौँ। हामी यस्तो अहिले हाम्रो माग के हो, कानुनी प्रक्रिया तपाईँहरू अगाडि बढाउनुहोस्, अदालतको प्रक्रिया अगाडि बढाउनुहोस्, तर हिरासतभित्र राखेर राख्नै पर्ने बाध्यात्मकारी अवस्था अहिले देखिँदैन, त्यो नगरिदिनुहोस् भनेको हो। त्यही मागमा हामी अगाडि बढिरहेको छौँ र त्यसैको लागि सामाजिक र सडक दुईटै आन्दोलन नियमित रूपमा हामीले अगाडि बढाइरहेको छौँ। कृपया तपाईँहरू यो हेर्नुहुने सबैजनाले यसमा साथ दिनुहोस्, किनकि आज हामीलाई परेको छ, तपाईँहरू चुप लाएर बसिदिनु भयो भने भोलि तपाईँलाई पर्दाखेरि बोलिदिने को हुन्छ त? त्यसैले गर्दाखेरि यसमा कानुन हेर्नुहोस्, तपाईँ एउटा प्रतिवेदन हेर्नुहोस्, न्याय प्रणाली हेर्नुहोस्, होइन, प्रक्रिया हेर्नुहोस्। हामीले कानुनी प्रक्रिया कहाँ रोकेको छौँ र कहाँ यस्तो गर्न पाइँदैन भनेको छौँ र? हामीले तपाईँले कानुन पनि त कानुन सम्मत भइदिनुहोस् भन्न त पाइयो नि। र अर्को कुरा के हुन्छ भने संविधान, कानुन, यो सबै व्यवस्थाप्रति तपाईँले कुनै अपेक्षा राखिरहनु भएको छ भने त्यसको अर्थ के हो भने त्यसको अस्तित्व तपाईँले स्वीकारिरहनु भएको छ, नत्र त त्यो छोडेर गइहाल्छ नि मान्छेहरू, होइन? अब यो के हो? यो डिमान्ड गरिरहेको छौँ हामीले, यो गरिदिनुहोस् गरिदिनुहोस् भनेर माग गरिरहेको छौँ भनेको यही व्यवस्था, यही परिधिभित्र हामीले केही अपेक्षा र विश्वास राखिरहेका छौँ। नत्र देश छोडेर जान हामीलाई थाहा छैन कसरी जाने, गएर पनि फर्केका हौँ, होइन? हामी यही देश बनाउन खोजिरहेको छौँ। त्यसैले यहाँ विधि, पद्धति, प्रक्रिया, कानुन सबै कुरा कानुन सम्मत चलिदियोस् भन्ने अपेक्षा गरिरहेको छौँ। र हाम्रो सडक आन्दोलन र हाम्रो सामाजिक आन्दोलन दुइटैको माग त्यही हो। तपाईँहरू सबैजनाको साथ हामीलाई एकदमै आवश्यक छ। धन्यवाद।
प्रभुजी, तपाईँको अहिले बाहिर चाहिँ व्यवस्था परिवर्तनको आवाज उठेको छ,
त्यसमा हाम्रो कुनै सहमति छैन। यो लामो तपाईँहरूले प्रश्न पनि गर्न आवश्यक छैन, हामीले त्यसमा जवाफ पनि त्यति दिन आवश्यक छैन। हामीले यही व्यवस्थामा अवस्था परिवर्तन भनेर 2079 साल असार 7 गतेदेखि नै भनिरहेको छौँ। त्यसैले त्यो अरूले पकाउँदै गरेको रोटीमा हामीलाई नमिसाउनुहोस् न। धन्यवाद।
आज पनि जिल्ला प्रहरी कार्यालय कास्कीको अगाडि छौँ। जिल्ला प्रहरी कार्यालयमा को हिरासत कक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई राखिएको आज ठिक एक महिना भएको छ, 30 दिन भएको छ। कार्तिक 2 गते उहाँलाई काठमाडौँमा गिरफ्तार गरेर ल्याइएपछि कार्तिक 3 गते बिहानदेखि उहाँ जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा हुनुहुन्छ र यसबीचमा 3 दिन उहाँलाई बयानका लागि भनेर रूपन्देही लगिएको थियो। त्यस यता करिब 27 दिन यहीँको हिरासतमा उहाँले कटाउनु भएको छ। 3 दिन रूपन्देहीमा राखिएको छ। यस अर्थले यो एक महिनाका बीचमा रवि लामिछाने माथि लिएको पाँचौं पटकको म्याद कार्तिक महिनाभरका लागि लिएको म्याद र अन्तिम पटक पाँचौं पटक अदालतले दिएको म्याद 8 गते, मङ्सिर 8 गतेसम्मका लागि छ। सम्भवतः मङ्सिर 9 गते रवि लामिछानेलाई सहित छविलाल जोशी लगायत अरू 4 जनालाई प्रहरीले चाहिँ जिल्ला अदालत पेश गर्नेछ। यसबीच हिजो रवि लामिछानेलाई भेट्नका लागि केही कडाई गरिएको सन्दर्भ हामीले राखेका थियौँ। हिजो विशेषतः भेटघाटमा केही कडाई गरिएको थियो, तर आज हामीले दृश्यमा देख्न सक्छौँ कि रवि लामिछानेलाई भेट्नका लागि केही सहज वातावरण प्रदान गरिएको छ। करिब 14-15 जनाले यसअघि भेटिसक्नु भएको छ भने केही प्रतीक्षामा हुनुहुन्छ, 8-10 जना प्रतीक्षामा हुनुहुन्छ। यस अर्थमा आज 3 देखि 5 बजेको समयमा करिब 25 जना जतिले रवि लामिछानेलाई भेट्दै हुनुहुन्छ। यसको अर्थ हो आज भेटघाटमा केही सहजपन प्रहरीले ल्याएको छ। यसका केही कारणहरू हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। हिजोको भेटघाटमा कडाई गरिएको भन्दै आज राष्ट्रिय मानवाधिकार आयोगको गण्डकी प्रदेश कार्यालयमा राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक सार्वजनिक मामिला विभागका सदस्य उत्तम पौडेल र आन्दोलनमै सहभागी हुँदै आउनुभएकी पोखरा सत्रकै शर्मिला रिजालले राष्ट्रिय मानवाधिकार आयोगको गण्डकी प्रदेश कार्यालयमा ध्यानाकर्षण पत्र बुझाउनु भएको थियो र अहिले त्यही ध्यानाकर्षण पत्रको सन्दर्भलाई लिएर राष्ट्रिय मानवाधिकार आयोगको गण्डकी प्रदेशका प्रतिनिधिहरू जिल्ला प्रहरी कार्यालय भित्र छलफलको क्रममा हुनुभएको सूचना पनि हामीले प्राप्त गरेका छौँ। त्यसैले पनि त्यसको परिणाम पनि हुन सक्छ कि आज भेटघाटलाई केही सहज बनाइएको छ। आशा छ यो सहजता निरन्तर रहनेछ। यसबीचमा हामीसँग उत्तम पौडेल हुनुहुन्छ, जसले आज राष्ट्रिय मानवाधिकार आयोगको गण्डकी प्रदेश कार्यालयमा ध्यानाकर्षण पत्र बुझाउनु भएको थियो। उत्तमजी, के थियो तपाईँको ध्यानाकर्षण पत्रको विषय, सन्दर्भ संक्षिप्तमा राखिदिनुहोस् न।
आज म विशेष गरेर बिहानैबाट राष्ट्रिय मानव अधिकार आयोगमा जाने भन्ने प्लान चाहिँ मैले हिजै गरेको थिएँ होइन। त्यस अनुरूप नै आज बिहान म करिब 10 बजेबाट रेडी पोजिसनमै थिएँ र पार्टीका साथीहरूसित छलफल पनि गरेँ, एक चरणको तपाईँहरूसित पनि एक चरणको छलफल गरेँ होइन, र अन्य पीडितहरू जो हुनुहुन्छ उहाँहरूसित पनि छलफल गरेँ। जिल्ला प्रहरी कार्यालयको हिरासतमा चाहिँ पार्टी सभापतिलाई राखिने, एउटा सार्वजनिक व्यक्तित्वलाई राखिने, तर सार्वजनिक व्यक्तित्वलाई त्यहाँ हिरासतमा राख्दै गर्दाखेरि आम सर्वसाधारणले भेट्न नपाउनु भनेको योभन्दा दुःखद कुरा के पनि होइन। त्यो कारणले गर्दाखेरि मैले जिल्ला प्रहरी कार्यालयका प्रमुख होइन र त्यसै गरी 3 जनालाई चाहिँ प्रतिवादी बनाएर मैले चाहिँ राष्ट्रिय मानव अधिकार आयोगमा चाहिँ उजुरी दिएँ।
त्यो उजुरीमा के थियो भन्दाखेरि सहज हिसाबले हामीले भेट्न पाउनुपर्छ, यो वा त्यो भनेर प्रहरीले प्रहरीका हाकिमको इन्ट्रेस्ट अनुसार कसैलाई त्यो गर्ने होइन, होइन? कानुन त कानुनले जे कुरा निर्दिष्ट गर्छ त्यही अनुरूप चाहिँ भेट्न पाउनुपर्छ भन्ने चाहिँ मेरो उजुरीमा रहेको थियो, होइन? मैले त्यही अनुरूप नै उजुरी दिएको थिएँ, जस कारणले गर्दाखेरि आज सहजता पनि भएको छ भने त्यसै गरी राष्ट्रिय मानवाधिकारको टोली पनि आज जिल्ला प्रहरी कार्यालयमा त्यही कुराको लागि भनेर छलफल गरिरहेको छ भन्ने पनि हामीले सुनिरहेका छौँ। विशेषतः हेर्ने हो भने कास्की प्रहरीले अलिक बढी नै ज्यादती गरेको हामी पाइरहेका छौँ, किनकि अघिल्ला दिनहरूमा हेर्ने हो भने पनि आन्दोलन त्यति चर्किनेवाला थिएन, तर कास्की प्रहरीले जुन हिसाबले चाहिँ अलिकति धरपकड बढी गर्यो त्यसकै नतिजा हो आन्दोलन अलिकति उग्र भएको, होइन? नभए चाहिँ शान्तिपूर्ण रूपमा गरिएको आन्दोलनलाई चाहिँ कास्की प्रहरीले पूर्वाग्रही तरिकाले किन प्रतिशोधात्मक हिसाबले किन अगाडि बढाउनु पर्थ्यो र, होइन? त्यसै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई उहाँले भनिराख्नु भएको छ, एभ्री पिपल जसले भेट्न चाहन्छ म भेट्छु भनेर भनिराख्नु भएको छ हो। तर यो वा त्यो बहानामा चाहिँ यसलाई भेट्ने, त्यसलाई नभेट्ने, यसलाई भेट्न दिने, यसलाई भेट्न नदिने, तेरो अनुहार कालो छ त भेट्न नजा, तेरो अनुहार खैरो छ त जा भन्नेवाला जुन हिसाबले कास्की प्रहरीले त्यो गरेको छ नि, यो एकदमै खेदजनक छ र यसको चाहिँ म निन्दा गर्दछु। र म आज पनि गएको छैन, होइन? आज केही सहजता भयो भन्ने कुरा चाहिँ मैले जानकारी पाएको छु। तर सहजता हुनको लागि राष्ट्रिय मानवाधिकार आयोग नै धाउनुपर्छ अथवा चाहिँ गुहार्नुपर्छ भने योभन्दा कानुनी राज्यमा योभन्दा लज्जाबोध हुने ठाउँ कहाँ हुन्छ?
तपाईँले आयोगमा ध्यानाकर्षण गर्नुभयो, आयोगका प्रतिनिधिहरूको प्रारम्भिक प्रतिक्रिया के थियो?
उहाँहरूले त्यही भन्नुभयो जस्तो कि यो चाहिँ गलत हो, होइन? कास्की प्रहरीले यो गर्न नहुने थियो, किन गर्यो, यो विषयमा चाहिँ हामी छलफल गर्छौँ, होइन? आवश्यक परेको खण्डमा चाहिँ यसलाई चाहिँ अरू कानुनी पाटोमा पनि हामी अगाडि बढ्न सक्छौँ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको थियो, होइन? ठिक छ, तपाईँहरू पहिला छलफल गर्नुहोस्, छलफल गरेर पनि भएन भने नेक्स्ट स्टेपमा चाहिँ हामी जान बाध्य हुन्छौँ भनेर मैले नै त्यो कुराहरू भनेको थिएँ। पार्टीका साथीहरूले पनि त्यो कुरा भन्नुभएको थियो। त्यो कारणले गर्दाखेरि कास्की प्रहरीले जुन हिसाबले राज्यले साधेको प्रतिशोधलाई, होइन, कास्की प्रहरीले पनि आफ्नै ग्रिपमा लिएर अथवा आफ्नै फेभरमा लिएर त्यही प्रतिशोधलाई चाहिँ निरन्तरता दिन्छ भने त्यहाँभन्दा दुःखद कुरा के पनि हुँदैन। यो कुरा चाहिँ मैले भन्नै पर्ने हुन्छ। आम सर्वसाधारण नेपाली जनताहरू सबैजना जो पनि हुनुहुन्छ उहाँहरूको एउटै मात्र उद्देश्य हो, अहिले रवि लामिछानेलाई चाहिँ बाहिर निकालिदिनुपर्छ, सहकारी पीडितले न्याय पाउनुपर्छ, होइन, र कानुनी हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ राज्य भन्ने हो। त्यो कारणले गर्दाखेरि हामीले के भनिरहेका छौँ भन्दा यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई हिरासतमा हुँदा सबैजनाले भेट्न दिनुहोस्, पहिलो कुरा।
नियमसङ्गत भेट्न दिनुहोस्।
नियमसँग जस्तो कि बेला जुन छ 7 बजीबाट 9 बजीसम्मको बिहानको समय र त्यसै गरी दिउँसो 3 बजीबाट 5 बजीसम्मको समयमा जो जो आम नागरिकहरू सर्वसाधारणहरू भेट्न आउनुहुन्छ नि उहाँहरूलाई भेट्न दिनुहोस्, होइन? र त्यसै गरी कानुनी हिसाबले चाहिँ यो जुन अनुसन्धान भनिएको छ अनुसन्धानलाई चाहिँ छिटो टुङ्ग्याउनु पर्यो नि। चार चार पटकसम्म चाहिँ तपाईँको म्याथ थप गरेर केही पाइएन भन्दै खोज्दै पाइएन भन्दै खोज्दै गरेर भोलि रवि लामिछाने बाहिर निक्लिनु भयो भने, होइन, निक्लिँदाखेरि राज्यले त्यसको जवाब के दिन्छ? यसको तपाईँको कम्पेन्सेसन के हो? 30 दिन 35 दिनसम्म हिरासत बसेको एउटा निर्दोष व्यक्ति रवि लामिछाने निर्दोष देखिनु भयो भने त्यसको कम्पेन्सेसन राज्यले के दिन्छ? क्षतिपूर्ति के दिन्छ? अनाहकमा एउटा चाहिँ मानिसलाई चाहिँ दुःख दिने काम चाहिँ गर्नु हुँदैन, होइन? त्यो कारणले गर्दाखेरि आम नेपाली सर्वसाधारणदेखि लिएर आम रासोपा शुभचिन्तकदेखि लिएर सबैजनालाई म चाहिँ आग्रह गर्न चाहन्छु कि रवि लामिछानेलाई यो अन्याय छ जुन राज्यले गरिरहेको छ, राज्य जुन हिसाबले प्रतिशोधात्मक हिसाबले चाहिँ अगाडि बढिरहेको छ, यसको चाहिँ प्रतिकार गर्नुहोस् र तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट चाहिँ आवाज बुलन्द गर्नुहोस्। यो रवि लामिछानेलाई चाहिँ रवि लामिछाने जस्तो मान्छेले यो देशमा न्याय पाउँदैन भने आम सर्वसाधारणले कहाँ पाउँछ न्याय? यो कुरा चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद उत्तमजी। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सार्वजनिक मामिला विभागका सदस्य, कास्कीमै पोखरा महानगरपालिकाभित्रका स्थायी बासिन्दा उत्तम पौडेल। उहाँले आज राष्ट्रिय मानवाधिकार आयोगमा एउटा ध्यानाकर्षण पत्र बुझाउनु भयो कि हिरासतमा रहेका रवि लामिछानेलाई विधि प्रक्रिया पुर्याउँदा पनि हिजो भेट्न पाइएन भन्ने जुन ध्यानाकर्षण पत्र आज राष्ट्रिय मानवाधिकार आयोगको गण्डकी प्रदेश कार्यालयमा बुझाउनु भएको, त्यसको प्रतिक्रिया स्वरूप आज केही सहज देखिएको हो भन्ने अनुमान हामी यहाँ रहेर गरिरहेका छौँ। र अब फेरि भेट्ने क्रम बिहान 2 घन्टा र बेलुका 2 घन्टा यो विधि प्रक्रिया उहाँहरूले निर्धारण गर्नुभएको यो रवि लामिछानेका लागि मात्रै होइन, सबै हिरासतमा रहेका व्यक्तिहरूलाई भेट्न पाउने समय हो। त्यो समयमा आजलाई केही सहज देखिएको छ। आशा गर्छौँ हामी यो सहजता नेपाल प्रहरीले, कास्की प्रहरीले यसलाई निरन्तरता दिनेछ। र आज ठिक 1 महिना भएको छ रवि लामिछाने कास्की प्रहरीको हिरासतमा रहेको। र आजका लागि अपडेट यति, केही रहेछ भने हामी फेरि आउनेछौँ।